भारतमा लामो समयदेखी होटेलमा असल सेफको रूपमा कार्यरत दाङका सुमन घर्तीको करेन्ट लागेर ज्यान गयो। केही दिन अघि मात्रै आमासँग फोनमा गरेको कुराकानीले झन सबैलाई भावुक बनाउँछ। दर्शकवृन्द,
मेरो छोराले 4 गते आउँछु भनेर गयो। 4 गते आएर केटी हेरेर ठिकै पार्नु आमा, मैले तिमीले हेरेको केटी बिहा गर्ने भन्यो। मैले तेरो इच्छा लाग्छ कोही केटीले मन पराउँछस् भने बिहा गर भने आम। त्यसले होइन आमा, बाउ आमाले हेरेको केटी बिहा गर्छु, केटी हेरेर ठिकै पार म आउँछु भनेर गयो।
दाङको घोराई उपमहानगरपालिका 18 काभ्रे खोला निवासी सुमन घर्ती विगत 5 वर्षदेखि भारतको एक होटेलमा काम गर्दै आएका थिए। घरको आर्थिक अवस्थाले च्यापेपछि पढाइ छाडेका उनी बहिनीलाई भनेका थिए, तिम्रै लागि दुःख गर्दैछु बहिनी, राम्रोसँग पढ।
तेरै लागि हो दुःख गरेको, राम्रोसँग पढ भन्थ्यो।
तपाईँ नरुनु ल पहिला आमा।
मम्मी।
नरुनु नरुनु, पानी पिलाउनु, पानी। आमा।
उमेरले 25 वर्ष पुगेका सुमन घरको कान्छो छोरा हुन्। सबैको प्यारा थिए उनी। बुढेसकाल लागेका बा आमाको सहारा थिए उनी। परदेशको भूमिमा पनि सबैसँग मिठो साहिनो जोडेका सुमन आज उनै सुमन नरहे पनि सुमनको सम्झनामा परदेशका साथीभाइले सहयोग लिएर नेपाल आएका छन्।
मेरो छोरा गयो भने मेरो छोराको यादगार सधैँ होस् यहाँहरूलाई, मेरो छोराहरूलाई सबै मेरो छोराहरू हुनुहुन्छ। मेरो छोरा त गएको, मेरो छोराले छोड्यो भने यहाँहरूले मलाई छोड्नु नै छैन। मलाई कहिले कहिले फोन गर्नु होला मलाई।
नै आमा, त्यस्तो रुने होइन है, रुने होइन, हामी सधैँ छौँ नि त। अब सुमन भाइको भनेपछि अब यो तपाईँको एउटा छोरा थियो, अहिले विश्वभरि हुनुभएको छ छोराहरू तपाईँको लागि।
छोराको लागि अथवा हजुरहरूको परिवारको लागि सरहरू हजुरहरूको घरसम्म आइपुग्नुभयो, के भन्नुहुन्छ बुवा आज तपाईँहरूलाई पढ्दाखेरि, एउटा नेपालीलाई पढ्दाखेरि अर्को नेपालीले सहयोग गर्नुपर्छ भन्ने जुन खालको उद्देश्यले अनिल सेफ त्यसै गरी यता अनुसारहरू आउनुभयो, सोनु सरहरू आउनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने हामी नेपालीहरूलाई दुःख पर्दा इन्डियाबाट आउनु।
अलि त्यसरी बोल्नु,
सम्हालिनुहोस्। आज
आफ्नो सम्हालेर बोल्नुहोस्, के गर्नु।
हजुर चाहिँ दाइ हुनुहुन्छ,
हजुर सर, म दाइ।
के भन्नुहुन्छ हजुरहरूको घर परिवारमा केही राहत पुगोस् भनेर जुन उद्देश्यले आज हेर्नुहोस् त भारतबाट यहाँ आउनुभएको छ,
अनिल सेफलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब सेफले राम्रो काम गरिरहनु भएको छ। अनि सेफले नभएर अब सबै इन्डियामा रहेका हाम्रा सेफहरूले पनि सपोर्ट गर्नुभयो, उहाँहरूले पनि सहयोग गर्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहेँ। त्यही नै छ।
आज उहाँ नरहे पनि उहाँको सम्झनामा जुन खालको उहाँले लक्ष्य लिनुभएको थियो केही कुराहरू, घरको ऋण तिरौँला, घरको सपनाहरू पुरा गरौँला होइन, बुढो भइसक्नु भएको बुवा आमाको चोली फेरौँला, दसैँहरू आउँदैछ, तिज आउँदैछ होइन, जुन लक्ष्य लिनुभएको थियो, सायद सम्पूर्ण नेपालीको अवस्था यस्तै हुन्छ। जुन अवस्थाले गर्दा हामी विदेशिन बाध्य छौँ, परदेशिन बाध्य छौँ, त्यही बाध्यताको भुमरीमा उहाँ पनि पर्नुभयो र पढ्दा पढ्दै जानुभयो। कति क्लासमा पढ्दै हुनुहुन्थ्यो उहाँले?
नौमा पढाएको सर। त्यसपछि त्यो अब पछि दसमा अब पढ्न अब आफै म काम सिक्छु, काम गर्छु म भनेर त आफै नै गएको।
10मा नाम लेखाएर।
उहाँका केही सपनाहरू थिए बाँकी, यो गर्छु त्यो गर्छु भन्ने केही थियो तपाईँहरूसँग?
भाइले भन्थ्यो कि म अब 2-4 सालपछि म भ्लगर बनाउँछु, युट्युबतिर म फोकस दिन्छु भन्ने भाइको बहुत ठुलो इच्छा थियो।
बिहे गर्ने पनि सोच्नु
हजुर, बिहे गर्ने पनि साथमै। अनि बिहे त बिहे कुरा गर्ने त कुरा थियो नै। पछि 2-4 सालपछि भिडियो बनाउने, म इन्डिया नजाने, अब भ्लगहरू बनाउने, युट्युबतिर सोसियल मिडियातिर म यस्तै गर्छु भन्थ्यो भाइले।
यो 3,68,000 हामीले जम्मा गर्न भ्याएको थियौँ। अनि इन्डियाबाट ट्रान्सफर गर्दाखेरि अलिकति एमाउन्ट कटिँदो रहेछ। अहिले 3,66,720 रुपियाँ मैले हाम्रो आमालाई मैले दिइरहेको छु। यो आमा तपाईँले चाहिँ यो ल्याउनुहोस्, हाम्रो विश्वभरि छरिएर बस्नुभएको सेफहरूको माया हो यो। तपाईँको पीडा हामीले त अब गर्न सक्दैनौँ, लेकिन अलिकति मलम लगाउने काम हामीले गरिरहेको छौँ। जति पनि तपाईँहरूले एक एक रुपियाँ पाइ पाइ जोडेर मलाई पठाइदिनु भएको मैले यहाँ आमालाई मैले दिइसकेको छु। उसको लागि म सबैलाई धन्यवाद, दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु म। अनि thank you so much, thank you everyone. वर्ल्डमा छरेर बस्नुभएकोलाई सबैलाई, सेफहरूलाई, होटेलहरूलाई सबैलाई धन्यवाद छ।
सबैलाई धन्यवाद।
धन्यवाद यस्तो भन्नु न।
मेरो छोरा गए पनि मेरो छोराको यादगार सधैँ होस् यहाँहरूलाई। मेरो छोराहरूलाई सबै मेरो छोराहरू हुनुहुन्छ।
छोराहरू आउनु भएको छ।
मेरो छोरा त गएको, मेरो छोराले छोडे पनि यहाँहरूले मलाई छोड्नु नै छैन। मलाई कहिले कहिले फोन गर्नु होला मलाई।
नै आमा, त्यस्तो रुने होइन है, रुने होइन, हामी सधैँ छौँ नि त। सुमन भाइको भनेपछि अब यो तपाईँको एउटा छोरा थियो, अहिले विश्वभरि हुनुभएको छ छोराहरू तपाईँको लागि, तपाईँको सहयोगको लागि विश्वभरि छोराहरूले चाहिँ तपाईँलाई पठाउनु भएको लागि त्यस्तो नरुनु। अब के भनौँ त नि, अब मैले यहाँभन्दा त धेरै हामीले चाहिँ भन्न पनि उति उचित भएन।
बहिनी हुनुहुन्छ उहाँ चाहिँ सुमनको।
हजुर,
के नाम हो हजुरको?
सस्मिता गर्थेँ।
दाइले केही भन्नुहुन्थ्यो? दाइसँग कुराहरू हुन्थ्यो केही?
हजुर हुन्थ्यो।
के कुरा हुन्थ्यो?
तेरै लागि हो दुःख गरेको, राम्रोसँग पढ भन्थ्यो।
के
तपाईँ नरुनु न, पहिला आमा रुनु न।
मम्मी।
नरुनु नरुनु, पानी पिलाउनु, पानी आमालाई पानी एक गिलास ल्याइदिनु त।
मन सम्हाल, मन सम्हाल। अब छोरा छ नि त, छोरा जस्तै छोराहरू आउनुभयो, गर्नुभयो, रोएर केही हुनेवाला छैन।
अब जे हुनु भएको अब हुन्छ र।
कति वर्ष पुग्नुभयो बहिनी चाहिँ?
18 18 12।
पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ अहिले? 12मा पढ्नुहुन्छ।
हजुर
अनि दाई सुमन चाहिँ हजुरको दाई पर्नुभयो।
हजुर,
अब जसरी नै ऊ हाम्रो अनिल सेफ सरहरू, सोनु सरहरू घरसम्म आउनुभयो, सहयोग गर्नुभयो, के भन्नुहुन्छ उहाँ लगायत उहाँसँग जोडिएर सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्छु म त। के भन्ने अब, दादा त छैन पो, त्यही पनि
दादा जस्तै दादाको साथीहरू आउनुभयो।
म त बोल्न सक्दिनँ के।
हुन्छ, गाह्रो भयो, गाह्रो भयो न।
नै गाह्रो भएछ नि।
मेरो छोराले 4 गते आउँछु भनेर गयो। 4 गते आएर केटी हेरेर ठिकै पार्नु आमा, मैले तिमीले हेरेको केटी बिहा गर्ने भन्यो। मैले तेरो इच्छा लाग्छ कोही केटीले मन पराउँछस् भने बिहा गर भने आम। त्यसले होइन आमा, बाउ आमाले हेरेको केटी बिहा गर्छु, केटी हेरेर ठिकै पार म आउँछु भनेर गयो। म बाइक किन्छु र तिमीलाई घुमाउँछु भन्थ्यो मेरो छोराले।
हो
अब मलाई कसले घुमाउनु भन्छ?
आमा
छ त, अर्को छोरा छ त, यो छोराले यो छोरा होइन, यो छोराले घुमाउँछ नि। त्यस्तो त्यही मात्रै सोच्नु हुँदैन, त्यही मात्रै सोच्नु।
नरो के
ऊ छोरा छ त, अर्को छोरा छ, यसले घुमाउँछ, छोरी छ, यिनीहरूले हेर्नुपर्छ।
पानी खाऊ कि मम्मी?
खाऊ पानी खाऊ,
पानी खुवाउनु, पानी।
पानी
पानी खाऊ। छोरा छ त, छोरा छ, अर्को छोरा के गर्नु, भाग्यमा यस्तै यति लेखा थियो।
को हुनुहुन्छ उहाँ चाहिँ?
ठुलो मम्मी हुनुहुन्छ।
ठुलो मम्मी हुनुहुन्छ।
मेरो दिदी हुनुहुन्छ।
म लमैबाट।
लमैबाट आउनुभयो हजुर चाहिँ? को पर्नुहुन्छ सुमनको?
हजुर।
म सुमनको ठुलो मम्मी हो।
हजुर, सुमनसँग हजुरको पनि कुरा हुन्थ्यो होला, सुमनले गर्नुभएको भिडियोहरू हेर्नुहुन्थ्यो होला, उता काम गरेको आफूले जति काम गर्नुहुन्छ आफ्नो दैनिकीको बारेमा पनि भिडियोहरू बनाउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो?
हजुर, हेर्थेँ, सबै भिडियो हेर्थेँ, लाइक कमेन्ट गर्थेँ। तर कुरा भएर अब उता थियो, यता आउँदाखेरि म यता लमै बस्छु, अनि कहिलेकाहीँ आउँथेँ म, भेट हुन्थ्यो। अब सानैदेखि अब हुर्काएको हो। अब पहिला त म पनि यतै हो, मेरो माइत पनि यहीँ हो, अनि मेरो बहिनी हो। के गर्नु, दुःखद घटना भयो आज। मैले एक्कासी त्यस्तो देख्दा मलाई एकदमै सम्हालिनु मलाई पनि गाह्रो भयो। म त्यति बेला काठमाडौँ थिएँ, मेरो छोरा पनि बाहिर छ, छोरालाई पठाउनको लागि म काठमाडौँ थिएँ। त्यो म काठमाडौँ सुने मैले यो कुरा एकदमै सम्हालिन गाह्रो भयो। अनि म आज बहिनीसँग कुरा भयो, आज यस्तो छ दिदी आऊ भनेर बोलाएपछि म लमैबाट आएको हो।
अब उहाँहरू त पीडामा हुनुहुन्छ, उहाँहरूले आफ्नो अवस्था अथवा सुमनको अवस्थाको बारेमा त्यति धेरै खुलेर बताउन नसके पनि हामीले भावनात्मक रूपमा केही कुराहरू बुझ्यौँ होइन, बुझ्छौँ हामीले पनि।
हजुर हजुर हजुर
तर बुझेको चाहिँ उहाँ विवाह गर्नको लागि ठुलो सपना बोकेर केही समयपछि घर पनि फर्किँदै हुनुहुन्थ्यो भन्ने थियो।
हजुर जम्मै त्यसले साथीहरूलाई पार्टी पनि खुवाएको रे, म घर जाँदैछु साथीहरू सबै आउनु मेरो बिहा खान भनेर कति भनेको रे, सब साथीहरूले हालेको मैले हेरिरहेको छु। त्यस्तो खुसीको दिन आउँदै थियो, आज यत्रो दुःख पर्ला भनेर कसैले पनि सोचेको थिएन। आज यति नसोचेको घटना भयो। तर अब ठुलो छोरा छ, यसले पनि अब सबै कुरा सोच्नुपर्छ। यो बाबु ठुलो हो, अब जेठो छ, यसले सबै जिम्मेवारी यसको छ। अब सानोले अब त्यत्रो सोचेको उसको सोचाइ इच्छा पुरा गर्नु सकेन। अब आमालाई कति खुसी राख्छु, बहिनीलाई खुसी राख्छु भनेर त्यत्रो काम गरेको, सबैको माया पाएर राम्रो काम गरेको रहेछ छोराले। तर आज यस्तो नसोचेको घटना भयो, के गर्नु, सबै दुःख।